प्रिमियम चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संविधान कार्यान्वयन गर्नको लागि विशेष गरी तीन ठुला राजनीतिक दलहरू एक ठाउँमा आउनै पर्छ। तर पछिल्लो समय सत्ताको भागबन्डा गर्नको लागि र नयाँ सरकार निर्माण गर्नको लागि राजनीतिक दलहरूबीच एक खालको नयाँ किसिमको ध्रुवीकरण देखा पर्न थालेको छ। विशेष गरी केही दिन अघि एकीकृत नेकपा माओवादी र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने हल्ला चलिरहेको थियो, त्यसको भोलिपल्टै त्यो कुरा उल्टेको छ। यतिखेर काङ्ग्रेस र ए माओवादी बीच एक खालको अविश्वासको वातावरण बनेको आशंकाहरू हुने गरेको छ। आखिर के भएको हो? राजनीतिक दलहरू एक ठाउँमा बस्न किन सक्दैनन्? संविधान कार्यान्वयन गर्नुपर्ने थुप्रै कामहरू अझै बाँकी छन्, त्यो सुरुवातै हुन सकिरहेको छैन। आखिर के भइरहेको छ, के हुनुपर्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङ र एकीकृत नेकपा माओवादीका सांसद डिआर पौडेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
डिआरजी, तपाईँबाटै सुरु गरौँ। के गरे ए माओवादीले? अघिल्लो दिन सरकार बनाउने भनेर थायी समितिको निर्णय गरेर हल्ला गर्यो, खुट्टा उचाल्यो होइन ए माओवादीले। भोलिपल्ट फेरि होइन यही सरकारलाई हामी समर्थन गर्छौँ भन्यो। कुन हदसम्मको यो राजनीतिक अभ्यास, यो संस्कार के भयो भन्नुहोस् त?
सुशीलजी, हामीले यो सरकार जति बेला गठन भएको थियो गएको वर्ष असोज 23 गते नेकपा एमाले र एकीकृत नेकपा माओवादी
24 गते निर्वाचन भएको थियो।
एकीकृत नेकपा माओवादी र सँग 14 बुँदे सहमति गरेर यो सरकार गठन गर्नको लागि आधार बनाएका थियौँ। त्योभन्दा अगाडि पनि हामीले सहमतिको सरकार बनाउनु पर्दछ र एमाले र काङ्ग्रेसको बिचमा अघिल्लो पटकको सहमति अनुसार नै संविधान बनेपछि एमालेको नेतृत्वमा सरकार बन्नुपर्दछ र त्यो सरकार चाहिँ सुशील कोइरालाले राजीनामा दिएर अर्को सरकार बनाउने भन्ने कुराहरू भएको थियो। त्यसै संविधान बनाउँदाखेरि पनि हामीले 14 बुँदे 16 बुँदे एउटा सहमति गरेका थियौँ र त्यसको बेसमा हामीले संविधान बनाएका थियौँ। त्यो संविधान बनाउँदाखेरि पनि एमालेको नेतृत्वमा सहमतिको सरकार बनाउनु पर्दछ भनेर भनेका थियौँ गएको ज्येष्ठमा। यो पृष्ठभूमिमा हिजो सहमतिको सरकार बन्न सकेन। त्यसको पछाडिको कारण के थियो भन्ने कुराहरू इतिहास हो, त्यो अर्को ढङ्गको विषय संश्लेषण गरौँला। यति बेला नेपाली काङ्ग्रेसको महाधिवेशनपछि नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन भयो र हिजोको स्थितिबाट हामी फरक ढङ्गले आउँदछौँ, सहमतिको सरकार बनाउन तयार छौँ र संविधान कार्यान्वयनको लागि, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको लागि, बृहत शान्ति सम्झौतालाई निष्कर्षमा पुर्याउनको लागि, भूकम्पपछि पुनर्निर्माण गर्नको लागि एकछिन र यो विषयलाई अगाडि बढाउनको लागि सुन्नु न,
डिआरजी, यो त तपाईँले भनेको कुरो हो, तर अस्ति भए चाहिँ काङ्ग्रेसले सरकार बनाउनको लागि तपाईँका दलका अध्यक्षलाई
यी विषय गर्नको लागि सहमतिको सरकार बनाउनु पर्छ भनेर काङ्ग्रेसले निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि केपी ओलीकै नेतृत्वको सरकारमा हामी जान सक्दैनौँ, यदि अहिलेको सत्ता गठबन्धनभित्रबाट माओवादीको नेतृत्वमा सरकार बन्ने हो भने हामी सहमति हुन सक्छौँ भनेर भनेको थियो। त्यो निर्णयको आधारमा यो निर्णयको आधारमा
थायी समितिको निर्णय तपाईँले राष्ट्रिय सहमति भन्नुभएको छैन। त्यहाँ थायी समितिको तपाईँहरूको निर्णयमा सरकारमा जानको लागि काङ्ग्रेसले आग्रह गर्यो प्रधानमन्त्री सहित, त्यस कारण हामी जान तयार छौँ भन्नुभयो।
हामीले भन्यौँ। हो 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 हो
त्यहाँ राष्ट्रिय सहमति भन्नु भएन।
काङ्ग्रेसले सहमतिको सरकार बनाउनको लागि तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भनेर भनिसकेपछि हामीले भन्यौँ हाम्रो नेतृत्वमा सहमति सरकार बन्ने स्थितिमा काङ्ग्रेसले सहमति दियो। त्यसो हुँदा अब एमाले लगायतका अहिलेका सत्ता गठबन्धनमा रहेका सबै दलहरूले पनि सहयोग गर्नुभयो भने सहमति सरकार बन्ने सम्भावना भयो। यसको लागि मार्ग प्रशस्त गरौँ भन्ने कुराहरू हामीले भनेका हौँ।
अनि भोलिपल्टै किन उल्टा त? कुरो किन उल्टा त भोलिपल्टै?
हो, यो भोलिपल्ट किन उल्टियो भन्ने क्रमबाट गर्दाखेरि चाहिँ सहमति सरकारमा बनाउनको लागि काङ्ग्रेसले सहमति दिएर हामी सहमति सरकार बनाउने भनेर जाने, तर एमाले नआउने स्थिति भयो भने के अर्थ हुन्छ हुने भयो? हिजो काङ्ग्रेस र एमालेको सरकार थियो, माओवादी प्रतिपक्षमा बस्यो, त्यसपछि चाहिँ एमाले र माओवादीको नेतृत्वमा सरकार छ, काङ्ग्रेस प्रतिपक्षमा छ।
हिजो कसले होइन, तपाईँहरूले सुन्नुहोस् त, तपाईँहरूले बुधबार सरकारमा जाने भन्नुभयो है,
कुनै शक्तिलाई प्रतिपक्षमा राखिराख्ने कुराहरू हो भने सहमति सरकार बन्दैन।
बुधबार सरकारमा जाने भन्नुभयो, बिहिबार फेरि जान्न भन्नुभयो है। आधार केही छैन, रातारात कसले चलायो तपाईँको दललाई?
हो, त्यसो हुँदाखेरि चाहिँ सहमति सरकार बनाउनको लागि जुन ढङ्गको वातावरण बन्दै थियो त्यो वातावरण होइन, जान सकेन।
हस्, ए सहमतिको सरकार नबन्ने भएको कारणले युटर्न लिया भन्ने तपाईँको तर्क रह्यो होइन?
त्यस कारणले चाहिँ त्यो बनेन। एकदम सहमति सरकार नबन्ने भएकै कारणले हो।
धनराजजी, के ए माओवादीले नेपाली काङ्ग्रेसलाई धोका दिया भन्ने तपाईँहरूको विश्लेषण हो?
होइन, यो धोका दिने भन्ने भन्दा नि हामीले चाहिँ स्पष्ट रूपमा कि यहाँले जुन पृष्ठभूमि भन्नुभएको छ संविधान कार्यान्वयनको सन्दर्भमा होइन, र पुनर्निर्माणका सन्दर्भ, भूकम्प पीडितको सन्दर्भ, कालोबजारी नियन्त्रणका सन्दर्भ यावत कुराहरू छन्। यसलाई अब सबै मिलेर गरौँ। हिजो दिनमा के के भयो त्यतापट्टि नफर्कौँ, अब सबै मिलेर गरौँ। अब मिल्ने कुरामा अब काङ्ग्रेस नेतृत्वमा एमाले नआउने, एमालेको नेतृत्व जाने भए त हामी पहिल्यै गइहाल्थ्यौँ होइन।
काङ्ग्रेस नजाने
त्यसो भएपछि बिच बाटोको के हुनसक्छ पख्नु न।
किन नजाने त? एमालेको नेतृत्वमा नजाने, ए माओवादीको नेतृत्वमा जाने, के हो कुरो काङ्ग्रेसको?
अब यस होइन न, यसको चाहिने व्यवहारिक पक्ष हुन्छ नि त, राजनीतिको व्यवहारिक पक्षमा चाहिने होइन।
भन्नुहोस् न, जनतालाई सुन्नु पर्यो, दर्शकले थाहा पाउनु पर्यो।
मैले भन्दैछु कि त्यो अवस्था रह्यो नि त, जाने भए त पहिल्यै गइहाल्थ्यो होला।
ती त कारण होला नि त।
पहिला पनि होइन, यसमा चाहिने होइन होइन अनुहारको कुरा पनि होइन, यो चाहिँ नि
के एमालेको अनुहारै मन परेन भन्नुहोस्। अनि संसदको दोस्रो ठुलो दललाई स्वीकारेर तपाईँहरू नजाने, तेस्रो ठुलो दललाई म स्वीकार्छु भन्ने किन?
होइन, होइन, यो ठुलो र सानो कुरो होइन। राष्ट्रिय सहमति कुन व्यक्तित्वको नेतृत्व हुनसक्छ त्यो पो हेर्ने त।
भनेपछि प्रचण्डको नेतृत्वमा हुन सक्थ्यो राष्ट्रिय सहमति?
निश्चित रूपमा हामीले त्यो देख्यौँ होइन। त्यो चाहिँ पहल अलिकता इमेच्योर भयो कि भन्ने लाग्छ प्रचण्डजीको। किन भन्दाखेरि उहाँले चाहिँ नि हामीले जुन प्रस्ताव भनेका थियौँ त्यो प्रस्तावको आधारमा त एमालेको अध्यक्ष एवं प्रधानमन्त्रीलाई यो प्रस्ताव बमोजिम अगाडि बढ्नु पर्यो भन्नुभन्दा पहिले उहाँले वक्तव्य दिनुभयो होइन। त्यस कारणले गर्दा अलिकता चाहिँ नि तालमेल नमिल्या हो भन्ने कन्क्रिट एजेन्डा होइन।
के प्रस्ताव भनेको? कङ्क्रिट के एजेन्डामा अथवा के कुरा आएको थियो?
कन्क्रिट कुरा के भन्दाखेरि अब चाहिँ यिनै मैले जुन भने त्यसका लागि चाहिँ राष्ट्रिय सरकार बनाऊ र पाउनु न पाउनुहोस्।
यो त तपाईँले
हामीले यो पनि थप छलफलमा हाम्रो आन्तरिक छलफलमा के पनि आएको थियो भने कि अब चाहिँ नि सरकारमा बस्ने, सरकारमा बसेर सङ्घीयता हुनुहुन्न पनि भन्ने त्यही सरकारमा छ, अनि धर्मनिरपेक्ष हुनुहुन्न पढ्नु न, म होइन होइन त्यस्तो होइन, एजेन्डाको कुरा गर्दैछु नि मैले।
काङ्ग्रेस सरकारमा नगएपछि त अब सरकार त चाहियो, त्यस कारण सबै आउनु परिहाल्यो नि।
संविधान पढ्नु न, संविधान कार्यान्वयन तपाईँ आफै पृष्ठभूमि भन्दै हुनुहुन्छ र त्यो सही सत्य कुरा के हो पढ्नु न, भन्न
अब के गर्ने तपाईँले? त्यही त प्रश्न त छ नि मसँग, काङ्ग्रेस हिजो किन सरकारमा नबस्या?
दिनुहोस् न कि चाहिँ नि यो जुन संविधान कार्यान्वयनको जटिलता छ त्यसलाई चिरेर अघि बढ्ने र नागरिकलाई डेलिभर गर्ने र चाहिँ नि समस्या समाधान, तिनवटा कुरालाई बेस गरेर
त्यो चाहेको भए त जसको नेतृत्वमा सरकार बने पनि हामी समाहित हुन्छौँ भने भइहाल्यो।
जसको नेतृत्वको कुरा जसको होइन, जस कस्तो कुरा गर्नुहुन्छ त
तिनवटा मध्ये ल हाम्रै सरकारको नेतृत्वमा राष्ट्रिय सहमति सरकार बनाऊ भन्नु, नभए एमालेकोमा गरौँ भन्नु, नभए माओवादीकोमा गरौँ भनिहाल्नुहुन्थ्यो नि तपाईँहरूले।
होइन होइन त्यस्तो होइन, होइन त्यो होइन होइन त्यस्तो होइन।
उद्देश्य त्यो होइन, भित्र अर्कै छ कुरो।
जब चाहिँ एकलकाटे ढङ्गबाट हामीले साझा व्यक्तित्व पनि खोज्नुपर्छ क्या यस्तोमा।
ल डिआरजी के गरे?
होइन, कुरा प्रष्टै छ।
ब्ल्याकमेलिङ गरे? सुन्न, कुरो प्रश्न छ नि, जतातिर बढी फाइदा हुन्छ त्यतातिर गरे।
होइन,
नौ बुँदे सहमति हाम्रो अगाडि छ नि, तपाईँहरूलाई कता चिन्ता छ भन्ने कुरो त नौ बुँदे सहमतिको 3, 4, 5, 6, 7 होइन नम्बरको बुँदामा तपाईँहरू के गरिरहनु भएको छ भन्ने कुराले देखाइराखेको छ। कतातिर बढी फाइदा भयो त्यतातिर ढल्कियो यो माओवादी।
कुरा होइन। कुरा के हो भने काङ्ग्रेसलाई पनि के थियो भने हाम्रो नेतृत्वमा सहमति सरकार बन्दैन भन्ने कुरामा काङ्ग्रेस कन्फिडेन्स थियो। एमालेलाई पनि के कुरा भयो भने हाम्रो नेतृत्वमा काङ्ग्रेस आएन, हिजो सुशीलजीको नेतृत्वमा हुँदाखेरि पनि आएन, आज शेरबहादुरको नेतृत्वमा हुँदाखेरि पनि काङ्ग्रेस हाम्रो नेतृत्वमा आएन भन्ने कुराहरू बुझ्यो। त्यसपछि हाम्रो नेतृत्वमा त्यो सम्भावना छ भने त्यसको खोजी गरौँ र अहिलेको आवश्यकता राष्ट्रिय सहमतिको सरकार हो, त्यसको लागि हामीले प्रयत्न गऱ्यौँ।
अनि खोइ त खोज्या, बुधबारको एक रात पनि कोर्न सक्नु भएन, भोलिपल्ट तपाईँहरूले पहल गरे भए हुन्थ्यो, एमालेलाई भने भए हुन्थ्यो।
त्यसको लागि हामीले पहल गऱ्यौँ। हामीले अपिल गर्नुभन्दा अगाडि, सार्वजनिक वक्तव्य जारी गर्नुभन्दा अगाडि पहल गरेका छौँ। एमाले र माओवादीका पदाधिकारीहरूको संयुक्त बैठक बसेको छ,
धनराजजीले भन्नुभयो इमेच्युरिटी देखायो तपाईँको दलले, अपरिपक्वता देखायो, सही हो नि?
संयुक्त बैठक बस्यो। त्यसो गर्दाखेरि त्यसको लागि पहल गर्ने कुराहरू हुन्छ भने त्यो पहल आफ्नो आफ्नो ढङ्गले गरौँ भनेर हामी उठ्यौँ। त्यो पहल अन्तर्गत चाहिँ हामीले एउटा सार्वजनिक अपिल पनि गरौँ र अरू दलहरूसँग पनि द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय छलफलहरू गरौँ भन्ने कुराहरू गऱ्यौँ। यो कुरा चाहिँ संस्थागत नगरिकन, निर्णय नगरिकन व्यक्ति व्यक्तिले भेटेर गएर सरकार गठन गर्ने कुरा हुँदैन थियो। संस्थागत रूपमा के हो भन्दा हाम्रो नेतृत्वमा सहमति सरकार बन्न सक्ने सम्भावना देखा परेको छ।
एक दिन नटिक्ने संस्थागत निर्णय कस्तो गर्यो त यो माओवादीले?
हो त्यही कारण त्यही म आउँदैछु। त्यो ढङ्गले हाम्रो नेतृत्वमा सरकार बन्ने सम्भावना देखा पर्यो, यसलाई चाहिँ ठिक ढङ्गले संयोजन गर्न जरुरी छ भनेर भन्यौँ। भोलिपल्ट आइपुग्दाखेरि के कुरा भयो भने त्यो खालको सरकार बनाउँदाखेरि पनि जसरी हिजो सुशीलजीको नेतृत्व सरकार स्वीकार गरिएको थिएन, हिजो केपीजीको नेतृत्वको सरकार एक आपसमा स्वीकार गरिएको थियो, पहिलो दल र दोस्रो दलले स्वीकार गरेका थिएनन्। हिजो प्रचण्डजीको नेतृत्वको सरकार कुरा आवाज उठाएको थिएन।
धनराजजीले अघि भन्नुभयो नि, जस्तै तपाईँका दलको अध्यक्षको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने जस्तो लागेर उहाँहरूले अफर गर्नुभयो, तर तपाईँहरू टिक्नु भएन।
आज उठेको अवस्थामा पनि आजको अफरमा पनि हामी नटिकेको होइन, हामी नटिकेको कुरा होइन, होइन
पिर नभएको लोटा जस्तो, पिपलको पात जस्तो कहिले उता फर्किया छ कहिले उता फर्किया छ, होइन? के चरित्र हो यो माओवादीको भन्नुहोस्।
त्यस्तो होइन। हामी नटिकेको भन्दा पनि अहिले भइरहेको सरकार चलाइराखेको दोस्रो ठुलो दलले त्यो खालको सरकार बनाउने हो भने प्रचण्डजीको नेतृत्वमा एमाओवादी र काङ्ग्रेसको नेतृत्वको सरकार बन्ने स्थिति मात्रै हुने, एमाले नआउने स्थिति हुँदाखेरि त्यसपछि हामीले समीक्षा गऱ्यौँ कि हामी पदलोलुप भएर यो जान खोजेका हौँ।
थाहा थिएन पहिल्यै, अघि भन्नुभयो, के भन्नुभयो, थाहा थियो भन्नुभयो, राष्ट्रिय सहमति सरकार बन्दैन भन्ने थाहा थियो भन्नुभयो।
हो, यो खालको गृह कार्य गरौँ भन्ने कुराहरू गऱ्यौँ। गृह कार्य नगरिकन यो थाहा हुँदैन थियो। यो कुरा चाहिँ पहिले नै थाहा हुन्थ्यो भने त हामीले हाम्रो नेतृत्व बन्दैन भनेर घोषणा गर्थ्यौँ नि त। जसरी शेरबहादुरको नेतृत्व बन्दैन भनेर काङ्ग्रेसले भन्यो, हाम्रो नेतृत्व बन्दैन भन्ने कुरा पहिले घोषणा गर्थ्यौँ नि त। यदि त्यो पहिले थाहा हुँदो भने थाहा भइसकेपछि हामी त्यसपछि चाहिँ
ल हस् धनराजजी,
हजुर,
हामी ठिक ठाउँमा कसरी जाने भन्ने कुराहरूतिर फर्किएको हो। यसलाई चाहिँ युटर्न भन्ने कुराहरू तपाईँले भन्नुहोला, अरू कुनले भन्ला।
हुन त
यदि पदलोलुपताको कुरा हुँदो हो भने हामीले यो सरकार छोडेर प्रधानमन्त्री बन्ने कुराहरू हुन सक्थ्यो। प्रधानमन्त्री बन्दाखेरि काङ्ग्रेसको समर्थनसहित प्रधानमन्त्री त बन्न सकिन्थ्यो, तर पदलोलुप भएको फेरि पनि बहुमतीय स्थितिमा मात्रै भएको भन्ने कुराहरू देखा पर्थ्यो।
भएको हो नि, पदलोलुप त भएकै हो नि, पदलोलुप भएको होइन भने बुधबारको घटनाले त तपाईँहरू पदलोलुप भएकै हो नि, त्यसलाई कसरी अस्वीकार गर्नुहुन्छ?
हामी यो घटनाले के देखायो भने पदलोलुपताको होइन, राष्ट्रिय आवश्यकताको लागि सरकार बनाउन माओवादी तयार छ, तर पदलोलुप भएर बहुमतीय सरकार बनाउनको लागि तयार छैन भन्ने कुराहरू स्थापित गऱ्यौँ हामीले।
पदलोलुप मात्रै होइन, पदलोलुप त देखाइहाल्नुभयो तपाईँहरूले है। सुन्नुहोस् न, पदलोलुप देखाउनु भयो, त्यसपछि कति अविश्वसनीय, कति अपरिपक्व, कति बचपन रहेछ तपाईँको दल भन्ने कुरो देखियो, जनताले देखे, त्यो यथार्थ हो नि होइन?
त्यो मात्रै होइन, सम्भावना कहाँनिर आयो भने सम्भावना आउँदाखेरि यदि राष्ट्रको नेतृत्व गर्नुपर्छ भने त्यसको लागि पनि माओवादी तयार रहेछ।
अरू के के हो त? ल रहेछ।
त्यो सम्भावना नहुँदाखेरि चाहिँ सरकार गिराउने र विश्वासघात गर्ने कुराहरू होइन, गठबन्धनमा आधारित बनाएर त्यसलाई टिकाएर लिएर जाने कुराहरू र आफ्नो एउटा खालको गठबन्धनलाई अगाडि बढाउनको लागि पनि जिम्मेवार भूमिका निर्वाह गर्छ।
ओ ल ल,
पदलोलुपताको आधारमा चाहिँ जता भयो त्यतै जाने कुराहरू होइन भन्ने कुरा देखा परेको छ।
यो घटनाले के गर्यो धनराजजी? हुन त तपाईँको दलभित्र पनि यो खालको अस्वीकार हुने खालको प्रस्ताव लगाए भन्ने किसिमबाट सभापति शेरबहादुर देउवाजीको आलोचना भइराख्यो भन्ने कुरा आइराखेको छ होइन? यो घटनाले यतिखेरको राष्ट्रिय राजनीतिमा कस्तो खालको के गर्यो?
होइन, वास्तवमा चाहिने मुलुकको आवश्यकता र मुलुकको हितका लागि, आफ्नो व्यक्तिगत इन्ट्रेस्टको लागि भन्दा मुलुकको हितका लागि हामीले पहल गरेका हौँ यो, होइन?
होइन, मुलुकको हितको लागि गरे भए त जुनसुकै दलको नेतृत्व भनेको तिनवटा मध्ये जुनसुकै दलको भन्नुहुन्थ्यो क्या तपाईँहरूले, होइन?
पर्नु न, होइन, जुनसुकै होइन, त्यो जुनसुकै भन्दाखेरि कुरा नमिलेर त चाहिँ त्यहाँ पुग्या हो।
त्यो
तपाईँ के भन्दै हुनुहुन्छ? जुनसुकै भन्दा कुरा मिलेन।
एमालेको नेतृत्वमा बस्नु नहुने किन हो? राष्ट्रको लागि, देशको लागि, मुलुकको लागि किन नहुने?
अनि त्यसो काङ्ग्रेसको नेतृत्व एमाले नबसे किन भने त्यसरी सोधेर भएन।
म एमालेलाई सोध्छु नि, म एमालेलाई सोध्छु।
अब यो जब चाहिँ तपाईँको सम्भावनाहरू टर्दै टर्दै आइसकेपछि जहाँनिर बढी सम्भावना छ त्यहाँनिर हामीले पिक पोइन्ट गर्ने त पिन पोइन्ट गर्ने होइन।
गर्नु खोज्दा त यस्तो हो, अहिले ए माओवादी नेतृत्वको सरकार बनाउने 2-4 महिनापछि टालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने काङ्ग्रेसको दाउ।
तर त्यस्तो त्यो होइन, त्यो होइन। त तपाईँले यो काल्पनिक कुरो गर्नुभयो। हाम्रो मकसद के भन्दा, ध्येय के हो भन्दाखेरि कि चाहिँ राष्ट्रिय सहमति अधिक, पहिलो कुरो राष्ट्रिय सहमति हुँदैन भने पनि अधिकतम सहमतिको सरकार बनोस्, जसले चाहिँ नि यो संविधान कार्यान्वयन, मैले तिनवटा एजेन्डा भनिसकेँ, संविधान कार्यान्वयन र यसपछि यो चाहिँ नि नागरिकलाई डेलिभर गर्नुपर्ने कुरा र चाहिँ नि मुलुकको समस्या समाधान
ए काङ्ग्रेस त्यसरी परिवर्तन भइसकेछ भने अहिले म अलिकता इतिहास सम्झाउँ है धनराजजी, सुन्नुहोस् न। तपाईँले के भन्नुभयो भने हो, यो तिनवटा कुरा गर्नको लागि एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनाऊ भन्ने तपाईँको प्रस्ताव
बनाउने बन्ने सम्भावना बढी देखिया थियो, तर खुट्टा टेकेन, त्यति मात्र कुरा।
होइन? तर काङ्ग्रेसको इतिहासले के भन्छ भने उसले होइन मैले काङ्ग्रेसको ट्र्याक हिस्ट्री अलिकता भनिदिन्छु कि दर्शकलाई नै काम लाग्छ, तपाईँलाई त थाहा छँदैछ, स्मरण मात्रै गराउन खोजेको। उसको ट्र्याक हिस्ट्रीले के भन्छ भने काङ्ग्रेस आफ्नै दलको नेतृत्व त सहेर बस्न सक्दैन, अर्को गुटलाई छटपटी हुन्छ। उदाहरणको लागि 2007 सालपछि बनेको मातृका प्रसाद कोइरालाजीको नेतृत्वको सरकार, 48मा गिरिजाप्रसाद कोइरालाजीको नेतृत्वको सरकार कसले ढाले? अर्को गुटले ढाले। 56मा कृष्णप्रसाद भट्टराईको कसले ढाले? काङ्ग्रेसको अर्को गुटले ढाले।
इतिहास पढाउनु भयो होइन, स्मरण गराइदिनु भयो,
यो 59मा शेरबहादुर देउवाजीको सरकार काङ्ग्रेसले ढाले। ट्र्याक हिस्ट्रीले के भन्छ भने काङ्ग्रेस आफ्नै नेतृत्वको सरकार त सहँदैन भने ए माओवादीको नेतृत्वको सरकार कसरी सहन्छ ऊ भन्नुहोस् त?
स्मरण गराउनु भयो, यसको लागि धन्यवाद छ होइन।
सहँदैन थियो।
तर चाहिँ इतिहासमा मातृका प्रसाद कोइराला दलबाट प्रधानमन्त्री बन्ने नबनेको कुरा पनि म यहाँलाई सम्झाउन चाहन्छु, स्मरण गराउन चाहन्छु होइन।
तर काङ्ग्रेसको इतिहासले भन्छ एउटा गुटको सरकार अर्को गुटले सहँदैन।
पढ्नुहोस्, यो गुटको कुरै होइन, गुटको कुरै होइन कि मातृका प्रसाद कोइरालालाई पार्टीले निष्कासन गरिसकेको 2009 सालमै।
ए माओवादीको सरकार सहन सक्थ्यो काङ्ग्रेसले भन्ने मेरो प्रश्न।
यो कुरा चाहिँ स्मरण होस्। अब आइन्दा तपाईँलाई काम लाग्छ क्या यस्तो कुरा।
मेरो प्रश्न के हो भने नि, काङ्ग्रेसले एउटा गुटको आफ्नै गुटको आफ्नै गुटभित्र दलभित्रको गुटको सरकार त सहँदैन,
अब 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 होइन न, होइन, अरू ए बाबा पढ्नु न पढ्नुहोस्, सहने नसहने कुरो होइन। तपाईँले विगतमा गल्ती गरे भने त्यो गल्तीकै बाटो हिँडिरहनु पर्छ भन्नुहुन्छ तपाईँ, कि सुधारेर अगाडि बढ्नुपर्छ?
हिँड्दैन भन्ने के भने आधार सोधे मैले त। दर्शकलाई भन्नुहोस् त आधार के भने, काङ्ग्रेस सचिवको आधार के
आधार यही हो कि आफूले चाहिने सम्भावना जानेर चाहिने सहमति सरकार बन्ने सम्भावना देख्यो, त्यहीँनिर पिन पोइन्ट गर्यो, त्यही हो सुधारेको, त्यही हो।
के थियो त? आधार थियो होला नि त सहमति सरकार बन्ने, त्यो आधार त केही भन्नु भएको छैन।
होइन, आधार त मैले भने नि त, जब चाहिने पहिलो दलको नेतृत्व पनि नबन्ने, दोस्रो दलको नेतृत्व बन्ने सम्भावना कम देखिएपछि तेस्रो दलको सम्भावना हामीले खोज्यौँ, त्यही हो आधार भने।
तपाईँले त कार्ड फाले हो एउटा, त्यति हो होइन त, भएन नि त।
आधार त्यही हो नि।
अनि के भएर त यस्तो खालको काम
अब चाहिने भएन भन्दिनँ म, उहाँहरूले पढ्नुहोस् न, सम्भावना त छ नि, अझै पनि बाटो अझै पनि छ।
छ सम्भावना? अहिले पनि ओलीजीको सरकार ढाल्ने सम्भावना अझै छ।
होइन, ढाल्नेको कुरा होइन, सहमति अधिकतम सहमतिको सकेसम्म राष्ट्रिय सहमतिको नभएमा अधिकतम सहमतिको सरकार बन्ने अझै पनि
त्यसको लागि काङ्ग्रेस मात्रै लचक हुनु पऱ्यो नि।
होइन। काङ्ग्रेसले त के भनेको छ, गरिसक्यो हामीले त, होइन हामीले त गरेकै हो त, हामीले होइन।
ए माओवादी गएको छ सरकारमा, तपाईँहरू पनि अहिलेको सरकारमा जानुहोस्, राष्ट्रिय सहमति सरकार बनिहाल्छ, यही भन्छ।
यो चाहिँ अहिलेको सरकारमा मैले अघि नै भने सङ्घीयता विरोधी नै यहीँ छ, यहीँ चाहिँ
त्यो त सबैलाई समेटौँ न, अझ संविधान सभा बहिष्कार गर्नेलाई पनि ल्याउँ,
धर्मनिरपेक्ष ए समेट, अनि संविधान एउटा लेख्ने, संविधान एउटा लेख्ने, पढ्नु न, संविधान एउटा लेख्ने होइन, अनि संविधान कार्यान्वयन गर्छु भनेर अनि त्यही मन्त्री परिषदमा बसेर संविधान यो पनि हुन्न त्यो पनि हुन्न यो गर्ने हुन्न, होइन समेटिएको होइन।
सबैलाई समेटेर जान मिल्दैन त। अनि कन्भिन्स गरौँ न त उहाँहरूलाई।
यो त चाहिँ सत्ता लोलुप त यहाँनिर हो, बरु सत्ता लोलुपको कुरा गर्ने भने सत्तामा बस्ने तर संविधान जसले संविधानको विरोध गर्छ सत्तामा बसेर, त्यस कारणले गर्दाखेरि यो चाहिँ अप्राकृतिक गठबन्धनमा काङ्ग्रेस त्यसको मतियार बन्नलाई जाँदैन, सिधा कुरो छ, स्पष्ट कुरो छ।
को भयो सत्ता लोलुप को?
त्यस कारण प्रष्ट कुरो के भन्दाखेरि अब चाहिँ नि मैले भने सकेसम्म तपाईँले भने जस्तो राष्ट्रिय सहमति हुँदैन त भने चाहिँ नि अब अधिकतम सहमतिको सरकार बनाएर कमसेकम संविधान कार्यान्वयनको कुरा गर्दै गर्दाखेरि कति समस्या समाधान गर्दाखेरि संविधान संशोधनको कुरा पनि आउँछ। एक तिहाई पढ्नुहोस्, मलाई भन्न दिनुहोस् सुशीलज्यू, एक तिहाई लिएर बसेको काङ्ग्रेस पार्टीको अनुपस्थितिमा संविधान संशोधन हुन सक्दैन।
ल हस्,
यो कुरा राम्रोसँग बुझ्नु हो।
त्यही भएर त राष्ट्रिय सहमतिको सरकारमा जानुस्।
त्यही भएर राष्ट्रिय सहमतिको सरकार पढ्नु न, हामीले त्यही भएर राष्ट्रिय सहमतिको सरकार बनाउने त्यही भएर भनेका हौँ।
ए माओवादीकोमा भएन राष्ट्रिय सहमति, एमालेकोमा जानुस्।
तर चाहिँ नि साथीहरूले कुरो बुझेर पनि अलिकति बुझ पचा जस्तो, अलिकति खुट्टा दह्रोसँग टेक्न नसक्या, जता
टेक्या भए पनि राष्ट्रिय सहमतिको सरकार बन्दैन थियो भन्ने विश्लेषण गरेको भन्ने कुरो आयो यहाँ त।
जता चाहिँ नि क्षणिक लाभको लागि दौडिया देखियो नौबुधे सहमतिले त्यही भन्छ। तथापि अझै पनि यसको सम्भावनाहरू सबै बन्द, ढोका बन्द भयो भन्न मिल्दैन, राजनीति हो यो। त्यस कारणले गर्दाखेरि सम्भावना ढोकाहरू खुला राख्नुपर्छ र अगाडि बढ्नुपर्छ, हामी त्यही दिशातर्फ अघि बढ्नुपर्छ।
ल डिआरजी, नौबुधे सहमतिको एक बुँदामा तपाईँले राष्ट्रिय सहमतिको सरकार बनाउन पहल गर्ने भन्नुभएको छ। अब काङ्ग्रेससँग मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउन सकेन, एमालेसँग मिलेर बनाउने भने हो के भने?
होइन, हामी अहिले पनि राष्ट्रिय सहमतिको सरकारमा काङ्ग्रेस नआइकन राष्ट्रिय सहमतिको सरकार हुन्छ भन्ने हामीले कल्पना गरेका छैनौँ। हाम्रो व्यवहारिकतामा संविधानको व्यवस्था त्यस्तो छैन।
यो राष्ट्रिय सहमतिको सरकार भन्ने हुँदैन के?
व्यवहारिकतामा के हो भने 2/3 बहुमत भएपछि मात्रै त्यो सरकार राष्ट्रिय सहमतिको सरकार हो।
यो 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 एक सिँगे घोडा होइन अनि सिँगाको स्याल जस्तो कुरो नगरौँ।
सुन्नु,
यो राष्ट्रिय सहमतिको सरकार भनेको सिँग आउने स्याल भन्ने कथा जस्तो भयो, यो हुँदो रहेनछ।
त्यसै त्यो दिशामा जानको लागि हामी अहिले पनि प्रयत्न गर्नुपर्छ।
त्यतातिर नजाउँ अब।
काङ्ग्रेस सकारात्मक छ, एमाले पनि त्यहाँ सकारात्मक बन्दाखेरि त्यो सम्भावना छ।
एक सिँगे स्याल घोडा खोज्ने अब डिआरजी,
त्यसको लागि नयाँ
सिँगाको स्याल खोजे जस्तो काम नगरौँ न भने यसमा समय गयो कि यो स्याल हुइ गरेर कराएपछि सिँग आउँछ रे भनेर सिङ खोजे जस्तो हो।
ठिक छ, त्यो
यतातिर राष्ट्रिय सहमतिको सरकार तपाईँहरू बनाउन सक्नुहुन्न कि? यो राष्ट्रिय सहमतिको सरकार बन्ने कुरै होइन रहेछ, छोडिदिउँ
ठिक छ, बन्न सक्दैन भने संवैधानिक व्यवस्था अनुसारको सरकार बनिरहेको छ। बनाउनको लागि हामीले अधिकतम सहमतिको राष्ट्रिय सहमतिको सरकार बनाउने कुराहरूको लागि पनि मार्ग प्रशस्त गर्नुपर्दछ। किनकि संविधानको कार्यान्वयनको कुराहरू गर्दाखेरि चाहिँ कतिपय विषयमा
त्यो भए त हुन्थ्यो। यहाँ जता मल्कु उतै टल्कु भने जस्तो भयो भन्नुभयो धनराजजीले। तपाईँहरूलाई क्षणिक फाइदा भयो यहाँ होइन?
होइन, उहाँहरूले भन्दाखेरि चाहिँ उहाँहरूको पक्षमा जुन ढङ्गले समर्थन दिनुभएको छ त्यसको सदाशयतापूर्ण ढङ्गले हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार बनाउनको लागि निर्णय गर्नुभएको छ, त्यसको लागि हामीले त्यो सदाशयतालाई सम्मान गर्दछौँ। त्यसो गरिरहँदाखेरि त्यो अवस्थामा हामीले
कहाँसँग धोका दिनुभयो तपाईँहरूले, ब्ल्याकमेलिङ गर्नुभयो, जता फाइदा हुन्छ त्यही कुरा गर्नुभयो, बिजनेस गर्नुभयो भन्ने कुरो आयो यहाँ।
यो कुनै पनि बिजनेस गरेको स्थिति होइन। हाम्रो सम्भावना चाहिँ हामीले, उहाँले पनि त्यो ढङ्गले भन्नुभएको छैन।
धनराजजी भनिरहनु भएको छ यहाँ।
उहाँले भनेको कुरा चाहिँ अपरिपक्व भयो, अलि अपरिपक्व स्थितिमै उहाँले त्यो खालको मुभ गर्नुभयो, त्यसका कारणले असफल भयो, त्यसका कारणले यो चरण चाहिँ गुज्रियो भन्ने कुराहरू काङ्ग्रेसको निष्कर्ष हो। अहिले उहाँले भनिराखेको पनि धोका दिएको भन्ने कुरै छैन।
बनाउने सम्भावना खोजिएको थियो, त्यो सम्भावना अहिलेलाई टर्यो। फेरि पनि त्यो सम्भावना छ र त्यसको लागि प्रयत्न गरौँ।
यसले राष्ट्रिय राजनीतिलाई के गर्यो?
त्यो प्रयत्न अविश्वास प्रस्ताव पात्र पनि बनेको स्थिति होइन।
अविश्वासको वातावरण त बनायो नि होइन यसले। अविश्वसनीय भन्ने गरेको छ नि ए माओवादीलाई यतिखेर, हो नि त्यो त।
अविश्वसनीय कसरी हुन्छ? यदि हामी चाहिँ यसको आधारमा भइरहेको गठबन्धनलाई छोडेर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने र सहमति भनेको हामीले भनेको प्रतिबद्धता अनुसारको सहमतिको सरकार पनि नबन्दै गएको भएदेखि अविश्वसनीय हुन्थ्यो।
डिआरजी, काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्ने बित्तिकै ए माओवादीको स्थायी समिति बैठक बसेर दालो दाम्लो किलो चुडालेर ऊ सत्ताको लागि कुद्यो।
त्यस्तै
भोलिपल्ट के कहाँबाट के आकाशवाणी आयो अथवा के भयो, कहाँ रियलाइज भयो, अनि होइन है हुन्न रहेछ भन्न थाल्यो। अनि माओवादीलाई के विश्वसनीय भन्न सकिन्छ यतिखेर?
पहिले त सुशीलजी, माओवादीले किलो दाम्लो चुडाले भन्ने कुरै होइन, कहीँ कतै मिल्दैन, यो तर्कै कतै मिल्दैन।
तपाईँलाई म विज्ञप्ति पढेर सुनाऊ, विज्ञप्ति पढेर सुनाऊ,
त्यसैले त्यो किलो दाम्लो चुडाएको स्थिति नै छैन। काङ्ग्रेस एमाले लाई मिलाउनको लागि हामीले मध्यस्थता गर्छौँ भन्ने कुरा गयौँ।
त्यही कुरा भने भए हुन्थ्यो नि त। ल है, राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ, सबै आउँ भने भए हुन्थ्यो नि।
त्यहाँ चाहिँ एमाले सहितको हामी अहिले पनि गठबन्धन एमाले, राप्रपा नेपाल, फोरम लगायतका दलहरू सहितको अहिलेको सरकार हो।
सरकारमा जानको लागि तपाईँहरू उठे।
अहिलेका सबै दलहरू सहितको काङ्ग्रेसलाई पनि मिलाएर बनाउने सरकारमा जाउँ भन्ने कुराहरूको अपिल गरेको हो। यो अपिलको लागि हामीले सत्ता गठबन्धनका दलहरूसँग जसरी प्रस्ताव राख्यौँ, द्विपक्षीय बहुपक्षीय छलफल गऱ्यौँ, त्यो छलफलपछि निकालिएका निष्कर्षहरूको आधारमा हामीले त्यो गठबन्धन छोडेको भएदेखि अविश्वसनीय हुन्थ्यो, त्यो गठबन्धनलाई तोडिदिएर अर्को दिशामा गएको भएदेखि अविश्वसनीय बन्थ्यो।
हस्, हुन्छ धनराजजी,
त्यो बन्न नदिने कुराहरूसहित हामीले आफ्नो निर्णयलाई ठिक ठाउँमै सच्याएका छौँ र सहमति सरकार बन्न सक्ने स्थिति अहिले देखा परेन है भनेर काङ्ग्रेसलाई समयमै सुसूचित गरेका छौँ।
हस् धनराजजी,
काङ्ग्रेसलाई त्यो सुसूचित गरिसकेपछि त्यसपछि हिजो प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। हिजो प्रधानमन्त्रीले सम्बोधन गरिसकेपछि त्यसपछिको बैठकमा मात्रै हामीले 9 बुँदे सहमति गरेका छौँ। यदि त्यो ढङ्गले सुसूचित नगरिकन गरेको भएदेखि हिजोको कोष फरक हुन्थ्यो।
त्योभन्दा अगाडि नै बिहिबार बिहानै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी अब यही सरकार निर्माणको लागि कुराकानी गर्न खोज्दाखेरि चिया र धन्यवाद दिएर पठाएको हो नि त।
होइन, त्यही कुरा गरिसक्दाखेरि चाहिँ अहिले सकिएन भन्ने निष्कर्ष दुवै नेताहरू बसेर सकिएन भन्ने निष्कर्ष निकालेर उठ्नु भएको छ।
ल धनराजजी, यो माओवादीलाई प्रधानमन्त्रीको अफर गरेर 2-4 महिना बनाइदिउँ, त्यसपछि शेरबहादुरजी आफै सरकारमा जाने दाउ र अन्तर्राष्ट्रिय प्लान अनुसार काङ्ग्रेस अगाडि बढेको थियो, असफल भयो। त्यसकारण काङ्ग्रेसभित्रै अहिले गृहकलह सुरु भयो। यथार्थ त्यो हो नि, छैन?
कहाँ छ गृहकला, कहाँको प्लान हो, कुन देशको प्लान रहेछ सुशीलजी, मलाई बताइदिनु।
अब आइरहेछ, आवाज आइरहेछ छिमेकी मुलुकहरूको नि, अब जहाँबाट तपाईँहरू प्रभावित हुनुहुन्छ, जसको कारणले गर्दा अघिल्लो प्रधानमन्त्री निर्वाचनमा सुशील कोइरालाजी मैदानमा आउनु भएको थियो, त्यहीँबाट आइराखेको छ कुरो।
कुन छिमेकी मुलुक रहेछ, कहाँबाट कहाँ काङ्ग्रेस प्रभावित हुन्छ, कहाँ प्रभावित भएको छ, कहाँ प्रभावित भएको छ?
भन्नुहोस् न, डिफ्रेन्ट लजिक दिनुहोस् न।
त्यस कारणले गर्दाखेरि यो बेकारको कुरा हो होइन। अब यो मुलुकमा हित पनि चाहन नहुने भयो होइन। जसले चाहिँ राष्ट्रिय सहमति सरकार बनाम र आफू नबन्ने कष्टमा त्यसै दलको भए पनि बनाम भन्दाखेरि पनि यो चाहिँ नि विदेशी इसारा भइहाल्ने होइन।
त्यो भन्छ र भने काङ्ग्रेसको चरित्रले, एमाओवादीको चरित्र त्यसो भन्दैन।
होइन, कहाँ कस्तो काङ्ग्रेसको चरित्र हो यो एकदम होइन होइन, एकदम तपाईँ जे भन्नु त्यसो भए चाहिँ नि यो अहिलेको सरकार टिक्यो भने विदेशी इसाराले अहिलेको सरकार टिक्यो नि।
यो मुलुकमा के गर्ने भन्नुहोस् त, खै छैन। त्यो स्थिति भयो भनिदिनु हुन्थ्यो, हामी पनि भनिदिन्थ्यौँ। किन विदेशी इसारा यो त अब
किनभने ल तपाईँले त त्यस्तै भन्नुहुन्छ त। किन भन्दाखेरि केही दिन अगाडि मुलुकको प्रधानमन्त्रीले होटल होटलमा गएर विदेशी नियोगको चाहिने कूटनीतिज्ञलाई भेटेको थियो, त्यही भएर टिक्यो भन्ने भयो। मैले यस्तो गैर जिम्मेवार कुरा गर्नुहुन्छ, मैले गर्नु हुँदैन नि। त्यस कारणले गर्दाखेरि जसले मुलुकको हित यथार्थ त त्यही हो नि, भेटेकै हो, भेटेकै हो त, अस्ति भर्खर भेटे हो त, भेटेकै हो त,
यथार्थ हो भने भन्नुहोस् न, यथार्थ हो भने गैर जिम्मेवार हुँदै हुँदैन हो। तपाईँले अघि भनेको होटल होटलमा गएर विदेशी राजनीति गर्यो, त्यसमा किन नभन्ने त? कसलाई माया गरेर नभन्ने भने यो मुलुकको प्रधानमन्त्री भनेको कुनै व्यक्ति होइन।
त्यही त गलत भएको छ। भेट्ने हो भने त परराष्ट्र मन्त्रालयको, म त के भन्छु भने कुनै पनि नेता प्रधानमन्त्री होस् वा नहोस्, मुलुकको नेताले विदेशी नियोगको कूटनीतिको भन्नु न, मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस् न, अनि तपाईँ भन्नै दिनुहुन्न, तपाईँ के कुरो बोल्नुहुन्छ?
अनि भएको छ भने किन नभन्ने? भएको छ भने किन नभने भने, अनि भएको रहेछ, तपाईँ सांसद हुनुहुन्छ किन नभने? खै त भने, खै भने भने भन्ने कुरो चाहिँ खै भने ल भन्नुहोस्।
भन्दैछु त, म भन्दैछु यो मुलुकको जोसुकै प्रधानमन्त्री, मन्त्री अथवा चाहिने कुनै पनि नेताले विदेशी नेता अथवा विदेशी कूटनीतिज्ञलाई भेट्ने हो भने परराष्ट्र मन्त्रालयको प्रक्रियाबाट आउनुपर्छ।
अघि भेटेको कुरा गरे होइन तपाईँ?
त्यही त भन्दैछु, यो गलत भयो, गलत भयो, त्यहाँ केही पाक्यो होला है, त्यहाँ केही पाक्यो होला।
अनि गलत भएर संसदमा कुनै कुरा उठ्यो, त्यहाँ किन राखिराख्दिन पारा संसदमा?
त्यस कारणले गर्दाखेरि होइन, हो त्यो त त्यो होइन, त्यो त्यसो होइन, त्यसो होइन, होइन, त्यो होइन।
दुवैले एकाअर्काको कुरा बोल्नुहुन्न भन्ने कुरो रहेछ तपाईँहरूको भित्रभित्र। अब मैले त्यसरी बोल्न हो गैर जिम्मेवार हुन्छ भन्नुभयो नि तपाईँले। यदि यथार्थ हो भने बोल्नु पर्यो।
ए बाबा, चाहिने तै चुप मै चुप होइन, तै चुप मै चुप होइन।
तै चुप मै चुपको स्थितिमा तपाईँहरू हुनुहुन्छ भन्ने कुरो देखिएन यहाँ।
मैले यो त पहिल्यै अहिलेको मेरो कुरो होइन, यो चाहिँ नि सुशील कोइराला भन्दा पहिल्यैदेखि म के भन्दै आएको छु भने यो मुलुक बिग्रियो, अब चाहिँ नेताहरूले झाँपै त्यहीँ भेटिहाल्ने, यो चाहिँ गलत भएको छ भनेर स्वयं सुशील कोइराला मैले पटक पटक भन्ने मान्छे मै हुँ।
हस्,
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि गलत प्रक्रिया, गलत ढङ्गबाट हामीले प्रस्तुत हुनुहुन्न मुलुकको हितको लागि होइन।
भइसक्नु हुनुहुन्न।
पहिलाको को को नेताले भेटे अनि आफू पनि त्यसैमा गाँज्यौँ, अचीमा ढुङ्गा हानु, मैले मुखमा छिटो पारौँ।
ल म आउँछु धनराजजी, म डिआरजी तपाईँको आएँ होइन, यो 9 बुँदे सहमतिको तेस्रो नम्बर बुँदामा तपाईँहरूले के गर्नुभएको छ भने विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्य गर्न ठोस कार्यतालिकासहित 15 दिनभित्र कानुन संशोधन लगायतका प्रक्रिया अगाडि बढाउने भन्नुभएको छ। तपाईँलाई चिन्ताको विषय भनेको सङ्क्रमणकालीन न्याय अहिले जुन अदालतमा मुद्दा गरिराखेको छ त्यो एज युजुअल मुद्दा अनुसार गयो भने अप्ठ्यारो हुन्छ भन्ने कोणबाट सत्ताको बार्गेनिङ गर्दै सङ्क्रमणकालीन न्यायलाई सत्ताको बार्गेनिङको चिप्स बनाउनु चाहनुहुन्छ तपाईँहरू भन्ने कुरो देखिन्छ 9 बुँदामा, सही हो नि त्यो?
हजुर, त्यस्तो होइन सुशीलजी, हामीले इतिहासलाई ठिक ढङ्गले मूल्याङ्कन गर्न जरुरी छ। बृहत शान्ति सम्झौताका तिनवटा पक्ष थिए, एउटा सेना समायोजन र हतियारको व्यवस्थापन।
होइन, अनि बार्गेनिङ सुन्नुहोस् न, सरकारको निर्माणसँगको बार्गेनिङ किन भइराखेको छ?
मेरो कुरा सुन्नुहोस्, सरकारको बार्गेनिङको कुरै छैन।
यो सबैसँग यो स्थापित गर्नु ल, तपाईँले भनेको तर्क जे भन्न खोजिरहनु भएको छ मैले बुझेँ, त्यसलाई यदि हो भने राष्ट्रिय रूपमा स्थापित गर्नुहोस् न, किन सरकारको बार्गेनिङको विषय बनाउनुहुन्छ तपाईँले यसलाई?
ठिक छ, त्यही कुरा म भन्दैछु कि त्यति बेला तिनवटा पक्षहरू सेनाको समायोजन, हतियारको व्यवस्थापन, संविधान सभाको निर्वाचन र संविधान सभाबाट संविधानको घोषणा र युद्धकालमा भएका ज्यादतीहरूको निरूपण गर्नको लागि सत्य निरूपण आयोग गठन र त्यसमार्फत परिपूरणको माध्यमबाट क्षतिपूर्तिको व्यवस्थासहित त्यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ तिनवटा कुरा चाहिँ बृहत शान्ति सम्झौताका मुख्य पक्ष थिए। त्यसमध्ये सेना समायोजन र हतियारको व्यवस्थापन सकिएको छ। अहिले संविधान जारी भइसकेपछि संविधान निर्माणको प्रक्रिया पनि सकिएको छ। बाँकी रहेको भनेको युद्धकालमा भएका घटनाहरूलाई सत्य निरूपण आयोग मार्फत व्यवस्थापन गर्ने र ती घटनाहरूका दोषीहरू, जघन्य अपराधका दोषीहरू हुन् भने तिनीहरूलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउने होइन। युद्धकालमा मान्छे मर्छ र मारिन्छ पनि, युद्ध भनेको भोज खाए जस्तो हुँदैन। त्यसकारण युद्धमा मरेका मारिएका हुन् भने तिनीहरूको बारेमा के गर्ने भन्ने कुराहरूको बारेमा एउटा निष्कर्षमा पुगेर न्यायिक निरूपण गर्नुपर्ने जरुरी थियो। यो काम गर्न बाँकी छ। यदि यो काम गर्न सकिएन भने द्वन्द्व यथावत रहिरहन्छ।
यो काम एमालेको नेतृत्व सरकारले गर्छु भन्ने मैले ग्यारेन्टी गर्यो, त्यसकारण सत्ता अहिले सरकार टिक्यो नत्र ढल्थ्यो हो, यो भन्छन् नि मानिसहरू हो।
द्वन्द्व हो, द्वन्द्व यथा हो। हिजो बृहत शान्ति सम्झौता गरेको लगत्तै भएको अन्तरिम सरकारमा पनि 6 महिनाभित्रमा यो काम गर्ने भनेका थियौँ। अहिले 10 वर्ष भयो भएन। गिरिजाबाबु त्यति बेला नेतृत्वमा हुनुहुन्थ्यो। गिरिजाबाबुले यो 6 महिनाभित्रमा गर्ने भन्ने कुराहरू गऱ्यौँ। हिजो एउटा आयोग बनाउने भन्ने कुराहरू थियो, शान्ति तथा पुनर्निर्माण आयोग बनाउने भन्ने थियो। आयोग होइन, मन्त्रालय बनायौँ हामीले। 10 वर्षसम्म यो मन्त्रालयले काम गरिरहेको छ। जबकि एउटा आयोग बनाएर 6 महिनाभित्रमा शान्ति तथा पुनर्निर्माण आयोग बनाएर भत्किएको बिग्रिएका ठाउँहरूको पुनर्निर्माण गर्ने भनेका थियौँ।
ठिक छ, के ठिक छ, तपाईँले जे भन्नुभएको छ यो कुरो चाहिँ सत्ता परिवर्तनको बार्गेनिङ चिप्स हो भन्ने कुरोलाई
त्यसै गरी यो मन्त्रालय बनाएर 10 वर्ष चलाइरहेका छौँ। सुन्नुहोस्, हो त्यो काम लगातार सरकारको एजेन्डा बनिराखे, 10 वर्षसम्म बनिराखे। यो सरकार बनाउँदाखेरि अहिले तपाईँले 9 बुँदे सहमतिको कुराहरू गरिराख्नुभएको छ। मैले यो अहिलेको गठबन्धन सरकार केपीजीको नेतृत्वको सरकार बनिरहँदाखेरि बनाएको 14 बुँदे सहमति पनि हाम्रो अगाडि छ। त्यसको कार्यान्वयनको प्रक्रियामा केही जटिलताहरू देखा परे। 7 महिना भयो। अघिल्लो पटक पनि असोज 23 गते वार्ता भएर यो सहमति भएको थियो, 14 बुँदे सहमति भएको थियो। 7 महिनासम्म हामीले त्यो दिशामा जान सकेन, अगाडि बढेका रहेनछौँ। यो बारेमा सरकार गम्भीर भएन, गम्भीर हुन सकेन, सकिएन भन्ने कुराको समीक्षा गर्दै सकिएन भन्ने गर्दाखेरि चाहिँ यो सरकार यसमा कहिलेसम्म गर्ने भन्ने कुरा कुनै उल्लेख गरिएको थिएन।
किन नबढ्या त? सरकार त अब सरकारको लगाम त सारथी त तपाईँहरूै हो।
सरकार चलिरहेछ
ए ल, यहाँ 15 दिन भनेको छ, 15 दिनमा भएन भने सरकार ढल्छ।
हो, यसको लागि चाहिँ एउटा टाइम फ्रेम बनाएर काम गरौँ भन्ने कुराहरू गरियो।
तपाईँहरू समर्थन फिर्ता दिनुहुन्छ? समर्थन फिर्ता दिनुहुन्छ?
हिजोको स्थितिमा त्यो भोलिको कुरा भयो। हिजोको स्थितिमा के सोचियो भने यो सरकार 74 सालको माघ 7 गतेसम्म संसद रहन्छ, संसद रहेसम्म यो सरकार रहन्छ, त्यतिन्जेलसम्म जहिले गरे नि हुन्छ भन्ने ढङ्गले बुझियो कि कुन ढङ्गको बुझाइ भयो, हाम्रा बुझाइमा डिफेक्ट भए, यस कारणले यो कार्यान्वयन भएन। अब अहिले चाहिँ हामी यसलाई तदारुकताको साथ काम गर्नुपर्दछ। यत्रा ठुला काम गरिसक्यौँ, संविधान बनायौँ, सेना समायोजन गऱ्यौँ, हतियार व्यवस्थापन गरिसक्यौँ। अब केही मुद्दाहरूका बारेमा किनारा लगाउने कुराहरू चाहिँ यो सामान्य विषय हो, तर सामान्य विषय हुँदाखेरि पनि ऐनको व्यवस्था नभएका कारणले यो सामान्य विषय पनि हल गर्न सकिएन।
ल म फेरि आउँछु तपाईँमा।
त्यस कारणले त्यसको ऐनको व्यवस्था गर्नको लागि आवश्यक पहल गर्ने भन्ने कुराहरू हामीले यो बुँदामा राख्यौँ।
धनराज,
यो बुँदाको लागि चाहिँ टाइम फ्रेमको हिसाबले प्रयत्न, सरकारको तर्फबाट प्रयत्न 15 दिनभित्रमा गरौँ।
ल ल ल ल ल म आउँछु।
त्यसो गर्दा त्यो ऐनको संशोधनको कुराहरू संसदको विषय हुन्छ, संसदमा प्रतिपक्ष पनि छ, सत्तापक्ष पनि छ, सबैको बहस छलफल होला।
हस् हस्
त्यसपछिको स्थितिमा कहाँ के गर्नुपर्छ भन्ने ठाउँमा हामी जाउँला। यो प्रक्रिया 15 दिनभित्रमा हामीले सुरु गर्छौँ भन्ने कुराको प्रतिबद्धता यो 9 बुँदे कुराको 9 बुँदेको प्रतिबद्धता हो।
हुन्छ। धनराजजी, तपाईँहरूकै विश्लेषणमा काङ्ग्रेस नेतृत्वमा राष्ट्रिय सहमति सरकार नबन्ने भएकै कारण ए माओवादीलाई अफर गरे होइन त? ए माओवादीको पनि राष्ट्रिय नेतृत्वमा पनि राष्ट्रिय सहमति सरकार नबन्ने भन्ने कुरो भइसक्यो भनेपछि विकल्प रह्यो एमालेको नेतृत्वमा राष्ट्रिय सहमति सरकार।
निश्चित रूप
त्यसको लागि पहल किन नगर्ने यदि त्यो तपाईँले अघि भने जस्तो हामी देशका लागि राष्ट्रका लागि यसो गरे हौँ भन्ने जम्सन।
एमाले आफै तयार हुनु पर्यो नि त।
छैन ऊ तयार भनिरहेको छ त, काङ्ग्रेसलाई आऊ भनिरहेको छ, अरू आऊ भनिरहेको छ, बरु उप प्रधानमन्त्री थप्छौँ भनिरहेको छ।
एमाले आफै तयार हुनु पर्यो। होइन, त्यो चाहिँ नि होइन। अब चाहिँ नि गल्लीमा कोही मान्छे हिँडिरहेको छ र झ्यालबाट यता यता भनेर बोलाउने हो, झ्यालबाट ढोकाबाट बोलाउनु पऱ्यो नि त, ढोका निस्केर ढोकाबाट बोलाउनु पऱ्यो, यति भएपछि बुझ्नुपर्छ।
भने कि बुझिएन दर्शकले झन् बुझ्नु भएन।
ए होइन होइन, एकदम बुझिन्छ।
ढोकाबाट बोलाउने भने जस्तो त्यो घरमै बसेर बोला भने जस्तो होइन, होइन?
होइन होइन होइन, यो चाहिँ होइन होइन, यो त कुनै जसरी हामीले चाहिँ नि प्रचण्डजीलाई प्रस्ताव राख्यौँ त्यस्तै गरेर आधिकारिक रूपमा प्रस्ताव कहिल्यै आएको छैन।
के बालुवाटारको ढोकाबाट गेटबाट आएर केपी ओलीले बोलाउने भने कि अथवा के भने
आधिकारिक रूपमा प्रस्ताव आउनुपर्छ, होइन होइन
होइन? उसले त काङ्ग्रेस नेतृत्व सरकारलाई प्रस्ताव गर्ने कुरो भएन कि अब काङ्ग्रेस र माओवादीको नेतृत्वमा राष्ट्रिय सहमति सरकार नबनेपछि एमालेको नेतृत्वमा बन्थ्यो कि भन्ने विकल्पमा कुरा किन नगर्ने? त्यसो तपाईँले त्यहाँ तर्कलाई टेक्ने हो भने त।
होइन होइन होइन, हामीले त्यो त्यो त्यस सन्दर्भमा पनि एमाले स्वयं पनि तयार हुनुपर्छ, नेतृत्व अघि बढ्छु भन्ने कुरा।
भनेपछि राष्ट्रिय सहमतिको सरकार भनेको सिंह आउने स्याल जस्तै हो, हुँदैन भने हो।
होइन होइन, त्यसो पनि नभनौँ। त्यसै तपाईँले एकदमै यो हुँदै सक्दैन, त्यो चाहिने यो
नत्र के त भने यसको विकल्प हुँदैन, उसको नि हुँदैन, कसले हुन्छ?
चाहिने राजनीतिमा इम्पोसिबल भन्ने शब्द हुँदैन, हेर्नुहोस्, डायरीमा हुँदैन, शब्दकोशमा हुँदैन।
खै त देखिएन त व्यवहारमा हामीले।
त्यस कारणले गर्दा यसलाई बरु कुरो के हो भन्दाखेरि अब चाहिँ हामीले तपाईँले जुन भन्नुभयो नि सत्ता बार्गेनिङको चिप्स भन्नुभयो नि उहाँलाई, हामीले चाहिँ नि एकदम दिलदार र चाहिँ नि यो मुलुकको हितका पक्षमा तपाईँ अघि बढ्नुहोस्, नेतृत्व लिनुहोस् भनेर पठाएको, उहाँले चाहिँ नि नौ बुँदे बार्गेनिङ गरेर यति भए हुन्छ हामीलाई भनेर फर्किनु भयो। यही नै अलिकता कमजोरीहरू भएका छन्, त्यसलाई पनि सुधारेर जानुपर्छ।
अब सुन्नुहोस् त, यस अगाडि बजेट ल्याउने नदिने, यो सरकारलाई पानी पिउन नदिने तयारीमा काङ्ग्रेस थियो।
होइन होइन, त्यो कहाँ त्यस्तो हो र तपाईँको?
अब के गर्ने त, बजेट ल्याउने हो नि त।
होइन होइन, त्यस्तो पानी पिउन नदिने भन्ने कुरा पनि कहीँ हुन्छ?
अब 9 महिने शासनमा अलि लोकप्रिय बजेट ल्यायो, एमालेको अलिकता लहर बढ्यो भन्ने डरले त्रासले तपाईँहरूले ल्याउन नदिन खोजे, ल्याउने भयो एमाले, अब गर्ने के?
हामीले त होइन, बेकारको कुरा यो वाहियात कुरा हो। यो एमाले के गरेको छ, ए के गर्यो?
9 महिने शासनकालमा केही गरे भन्छन् कि जनताले यसो सोध्यो भने केही त गरेका थियो नि होइन, सामाजिक सुरक्षाका सब
यो मुलुकको यो पुँजी निर्माण हो सबभन्दा ठुलो कुरो। तपाईँले कसलाई पुँजी वितरणको कुरो ठुलो कुरो होइन, पुँजी निर्माण कहाँ भएको छ?
ए पूँजी निर्माण गरेर एउटै मात्रै कब्जा गरेर बसिरहने होइन, वितरणको कुरो आउँदैन समावेशी लोकतन्त्रमा।
होइन, कब्जाको कुरो होइन, होइन वितरण त्यसपछि वितरणको कुरो आउँछ, त्यसपछि वितरण होइन।
त्यही त, समावेशी लोकतन्त्रमा पुँजी निर्माण मात्रै, यसको वितरण कुरै छैन।
तपाईँको पुँजी निर्माण हुने भए यो मुलुक डेढ अहिले एक ऋणात्मक हुँदैछ जिडिपी।
त्यही त काङ्ग्रेसको योगदान सम्झ्यौँ न।
म त तथ्य बोल्नुपर्छ, होइन, तथ्य बोल्नुपर्छ।
निजीकरणको नाममा काङ्ग्रेसले भएका जम्मै उद्योग धन्दालाई कहाँ पुर्यायो काङ्ग्रेस पाला?
तपाईँ जेसुकै भन्नुहोस् न, 6% जिडिपी कसो पाल्न पुगेको थियो, फेरि पनि भनौँ म, फेरि भन्नै पर्यो।
काङ्ग्रेसले हो भने देशलाई बनाएकै काङ्ग्रेसले हो।
होइन, तपाईँ भन्नुहोस्, होइन तथ्यमा त भन्नुहोस् न, तथ्यले बोल्छ नि, तथ्यले बोल्छ।
ल म आउँछु बिआरजी, म आउँछु, तथ्यमै आउँछु,
सुशीलजी जब तथ्यको कुरा गर्नुहुन्छ नि तपाईँ स्क्याब हुन्छ, मलाई थाहा छ यो कुरा।
तथ्यमै आउँछु म।
जब चाहिँ जिडिपी ग्रोथ रेटको कुरा आउँछ नि तपाईँ जहिले पनि स्क्याब हुन्छ।
धन्दाजी, मलाई तथ्य राम्रोसँग थाहा छ।
यो मात्र मलाई यति देखाइदिनुहोस्, कसको पालोमा यो मुलुकको जिडिपी 6% पुग्यो, ल यति मात्रै भनिदिनुहोस्।
देखियो धन्दाजी,
झलनाथको पालोमा पुग्यो, माधव नेपालको पालोमा पुग्यो, मनमोहनको पालोमा पुगेको थियो, प्रचण्डको पालोमा पुग्यो, बाबुरामको पालोमा पुग्यो, कसको पालोमा पुग्यो? यति मात्र भनिदिनु, कृपया यति भनिदिए हुन्छ क्या मलाई, कृपया यति भनिदिए हुन्छ।
ए मेरो पाला यस्तो भएको थियो भने त कुरो नगरौँ न। मेरो पाला
तपाईँ सस्तो लोकप्रियताको पछि तपाईँ जस्तो मान्छे दौड्न हुँदैन।
धन्दाजी सुन्नुहोस्, म आउँछु तपाईँमा।
हेर्नुहोस्, पढ्नुहोस्, अझै पनि याद भन्नै पर्ने भएको छ।
बिआरजी, तपाईँलाई तथ्य भन्नु पऱ्यो, मैले तथ्याङ्क साथमा सबै भनिदिनु पऱ्यो भने यो देशमा।
मैले भन्छु नि, तपाईँलाई त ज्ञानै रहन्छ, ज्ञानको कुरा ल्यायो कि तपाईँ स्क्याब गर्नुहुन्छ?
क्षमा गर्नु होला, क्षमा गर्नु होला धन्दाजी, मेरो ज्ञान नभए प्रश्न सोध्ने ठाउँमा छु म, तपाईँ प्रश्नको उत्तर दिने ठाउँमा हुनुहुन्छ, तपाईँसँग धेरै ज्ञान छ, जो तपाईँसँग धेरै ज्ञान छ, सुन्नुहोस्, I know one thing that is I know nothing.
स्क्याब होइन, स्क्याब तपाईँ स्क्याब हुन्छ। जब मैले भन्न थाल्छु नि किन why scab, why are you scabbing? त्यस कारणले गर्दाखेरि हरेकपल्ट म तपाईँसँग कुरा गर्छु र हरेकपल्ट तपाईँ जब तथ्याङ्कको कुरा आउँछ, जब वस्तुपरक भएर विश्लेषण हुन्छ, तब तब तपाईँ स्क्याब, तब तपाईँ स्क्याब हुन्छ।
मलाई एउटा कुरा भनिदिनुहोस् त, सुन्नुहोस् धन्दाजी, सुन्नुहोस् त, यो देशमा तपाईँभन्दा केही कम उमेरका मानिसहरू अहिले पनि 2000 मान्छेहरू विदेश जाने बाध्य कसले बना?
तपाईँ स्क्याब, ए काङ्ग्रेसले बनाइदिया, काङ्ग्रेसले बनाइदिया, काङ्ग्रेसले बनाइदिया, बडो गजबको कुरा गर्नुहुन्छ तपाईँ।
कसले बना? काङ्ग्रेस शासनले होइन, ए माओवादी शासनले होइन, एमालेको शासनले। काङ्ग्रेस, एमाले, ए माओवादी तिनटै मिलेर बनाएको।
यो मुलुकमा काङ्ग्रेसले यो ग्रोथ रेटलाई, ग्रोथ पढ्नु यही ठाउँमा आउँदैछु, ग्रोथ रेटलाई यतिसम्म नपुर्याएको भए नि युवा मात्र होइन बुढो पनि उतै पुग्थ्यो, बुढो पनि पुग्थ्यो, सबै पुग्थ्यो।
फेरि मेरो प्रश्न पुरै नसुनेपछि कहाँ हुन्छ? तपाईँ काङ्ग्रेस मात्रै सुन्नुहुन्छ। देखियो भने संसारको 15औं भ्रष्ट राष्ट्र, संसारको 15औं भ्रष्ट राष्ट्र कसले बनायो?
तपाईँको भनाइअनुसार त सुशीलजी तपाईँ आज एबिसी टेलिभिजनमा हुनुहुन्थेन यदि काङ्ग्रेसले सञ्चार नीति पढ्नुहोस्, काङ्ग्रेसको सञ्चार नीति बमोजिम र काङ्ग्रेसले +2 गाउँ गाउँ नपुर्याएको भए सुशील पाण्डे आज एबिसी टेलिभिजनमा त्यसै हुन्थेन।
धन्दाजी, धन्दाजी क्षमा गर्नु होला, व्यक्तिकरण नगरौँ प्रश्नलाई। हो पुर्यायो, हो एकदम धन्दाजी, प्रश्नलाई
कुनै देशमा कुल्ली काममा बस्नुहुन्थ्यो सुशील पाण्डे, कुनै खाडीमा आज चाहिँ कुडो कोदालो बस्नुहुन्थ्यो तपाईँ।
धन्दाजी सुन्नुहोस्, आक्रोश आक्रोश तर्क कमजोर भएपछि मान्छेलाई बढी रिस उठ्छ होइन धन्दाजी?
त्यस कारणले गर्दाखेरि आक्रोशित होइन, जब कमजोर होइन, कमजोर होइन, तपाईँ तथ्यलाई नबिगार्नुहोस्। जब चाहिने प्लस टूको तथ्य कसले ल्याएको, प्लस टूको अभियान कसले चलाएको यो देशमा भन्नुहोस्।
त्यो त तथ्य भन्न दिनुहोस्, तथ्य भन्न दिनुहोस्। यो देश सुन्नुहोस्, सुन्नुहोस्, संसारको 15औं भ्रष्ट राष्ट्र कसले बनायो?
त्यही प्लस टूमा तपाईँ अध्ययन गरे हो कि होइन? मलाई भनिदिनुहोस् न, पढ्नु, मलाई भनिदिनुहोस् न।
यही दलहरूले होइन?
यही दलमा चाहिँ
काङ्ग्रेसको योगदान छैन त्यसमा?
अख्तियार दुरुपयोग अनुसन्धानको कानुन बनाउने बनायो कसले? काङ्ग्रेसले हो कि होइन?
ल ल हस् हस्, काङ्ग्रेसले धेरै गरेछ।
काङ्ग्रेसले हो कि होइन?
ल एकछिन एकछिन, बिआरजी कहाँ आएँ म?
तपाईँलाई यति पनि ज्ञान छैन भने मलाई भन्नु केही छैन।
बिआरजी सुन्नुहोस् त, जेन्टलम्यान अग्रिमेन्ट गर्नुभयो तपाईँहरूले होइन?
जेन्टलम्यान 16 बुँदा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो जेठ 25 गते।
जेन्टलम्यान एग्रिमेन्ट मात्रै होइन, लिखितै एग्रिमेन्ट गरिसकेको छ।
होइन, सत्ता परिवर्तनको जेन्टलम्यान बजेट ल्याउने हो सरकारले, त्यसपछि तपाईँहरूको नेतृत्वमा सरकार बनाउने भन्ने एग्रिमेन्ट गरे हो।
यसलाई जेन्टलम्यान एग्रिमेन्ट मात्रै भनिँदैन, त्यस्तो पनि होइन। त्यो आवश्यकतालाई त्यो परिपक्व बनेर काङ्ग्रेस सहितको सहमतिको सरकार बन्ने स्थिति हुँदाखेरि चाहिँ हामी सबै तयार हुन्छौँ। अहिले चाहिँ तयार नभएको स्थिति हो।
होइन, अहिले कुरो गरेँ कि एमालेसँग 9 बुँदे सहमति गर्दै गर्दाखेरि
अघि धनराजजीले भनिसक्नु भएको छ, सुशीलजी तपाईँ यहाँनिर भन्नुहोस् कि धनराजजीले भनिसक्नु भएको छ एमाले नै अहिले तयार नभएको कारणले सहमति सरकार बनेन। एमालेको नेतृत्वमा सुशीलजी आइदिएको एकै धनराजजीहरू काङ्ग्रेसहरू आएको भएदेखि अहिले नै बन्ने हुन्थ्यो। हाम्रो नेतृत्वमा पनि कुनै दल नआउने भएपछि अहिले तयार भएको छैन भन्ने कुराहरू हो। सहमति सरकार बनाउनु पर्दछ।
होइन, सहमतिको कुरो होइन कि यहाँ सुन्नुहोस् न,
अहिलेको कम्पोजिसन, व्यवस्थापिका संसदभित्रको अहिलेको कम्पोजिसन, संविधान कार्यान्वयन गर्नको लागि हुनुपर्ने जटिलताहरू त्यो हो।
सुन्नुहोस्, तपाईँहरूले केही टाइम बाउन्ड दिनुभएको छ, जस्तै 15 दिनभित्र भन्नुभएको छ, के भन्नुभएको छ, बजेट ल्याइसकेपछि ए माओवादी नेतृत्वको सरकार बनाउने एग्रिमेन्ट भयो
त्यो खालको एग्रिमेन्ट कुनै भइसकेको स्थितिहरू होइन।
आइरहेछ त कुरो बाहिर आइरहेछ,
बाहिर आउने कुराहरू, चर्चाको कुराहरू, को कहाँ कसरी भन्ने आउँदछन् भन्ने कुराहरू होइनन्।
भनिहाल्नुहोस् है अहिले, भोलि फेरि एमाले मानेन भने फेरि त्यतिखेर भन्न थाल्ने होइन, आफैलाई अप्ठ्यारो पर्ला तपाईँहरूलाई, अहिले भनिहाल्नुहोस्।
अहिले छैन, यो ढङ्गको स्थिति होइन। त्यो ढङ्गको बनिराख्नुपर्ने भन्ने कुराहरू केही पनि छैनन्। हामी यो सरकार चाहिँ एउटा ढङ्गले सहमति सरकारमा बनाउनु पर्छ।
फेरि खुस्किने भयो ए माओवादी, आज जेन्टलम्यान एग्रिमेन्ट भएन भन्छ, भोलि भएको थियो त्यतिखेर भन्न थाल्नुहुन्छ तपाईँहरू।
जेन्टलमेन एग्रिमेन्टको कुराहरू चाहिँ यो हो कि राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि हामी दुइटै दलहरू प्रतिबद्ध छौँ भन्ने कुराहरू भएको छ।
सत्ता समीकरण र सत्ता खेल्न जाने हो है। टिआरजी सुन्नुहोस्, सुन्नुहोस्, 46-47 पछि पनि सत्ता समीकरण र विश्वास र अविश्वासको मतकै सभामुख महोदयमा टुङ्गिया थियो।
जस हजुर
62-63 पनि यस्तै सभामुख महोदय भन्नेमा टुङ्गिने हो। जनताको जनजीविकाको प्रश्न, जनताका अरू सुख दुःखका कुराहरू त त्यो संसद भवनभित्र कहिले गुन्जिने भएन। अहिले ताल पनि शासनको शैली र शोषणको शैली उस्तै छ, होइन? राज्यको प्रवृत्ति र चरित्र उस्तै छ। कुरो त ठुलै गर्नुभयो धनराजले, तथ्य कुरा गर्नुभयो, सेन्सर सबै भनिदिनुहुन्छ उहाँले। तर मुलुकको अवस्था हेर्ने हो भने त यो देशलाई कमजोर भ्रष्ट राष्ट्र कसले बनायो धनराजी?
जे यथार्थ कुरा त भन्नु पऱ्यो नि त, यथार्थ कुरालाई त तपाईँ जस्तो सञ्चारकर्मीले यथार्थ कुरा लुकाएर अरू नै कुरा भनिदिनुहुन्छ त मैले नबोले कसले बोल्ने?
कमजोर भ्रष्ट राष्ट्र कसले बनायो, होइन? यो देशलाई हरितन्न मुलुक कसले बनायो? यही देशका तपाईँहरू जस्तै राजनीतिक दलका नेताहरूले बनायो होइन भने
हो, त्यही भनिरहनुहोस्। यदि जिडिपी नबढेको भए अझ कहाँ पुग्थ्यो यो देश, यो पनि भनिदिनु न तपाईँले।
मुलुकलाई हरितन्नम तपाईँहरू सब मिलेर बनाएन धनराजी? कसले बनायो? चन्द्रमाबाट आएर बनायो, मङ्गल ग्रहका मान्छेले बनायो?
अब चाहिँ नि
यो मुलुकलाई हरितन्नम यो देशका सबै राजनीतिक दलले बनाएको बनाएन?
म त्यो भनिराखेको छुइनँ, मैले त्यो भनिराखेको छुइनँ। 46 सालभन्दा अगाडि यो मुलुकको चाहिने बजेट कति थियो र त्यसपछि अहिले बढेर कति कहाँ पुग्यो त्यसले पनि देखाउँछ, त्यो पनि पुऱ्याउँछ।
त्यही त ट्रेड डिफिसिट कति थियो भारतसँग, गरिबीको दर कति थियो, होइन?
त्यस कारणले गर्दा गरिबीको दर अहिले 24मा झरे हो कि होइन?
जनसङ्ख्या बढिसकेपछि के हुन्छ त्यसको?
होइन, फेरि जनसङ्ख्या त होइन होइन होइन, जे होस् तपाईँले भन्न खोज्यो विपन्न मार्जिनलाइज पिपलको पर्सेन्टेज घट्या हो त तपाईँ आफै भन्दै हुनुहुन्छ, तपाईँ आफै भन्दै हुनुहुन्छ धेरै गरेको छु म भन्दिनँ, तर कम्ती पनि मान्छेले मान्छेको मासु नखाने अवस्थामा त छ नि त यो देश।
हुने र खाने र हुँदा खानेहरूको बिचको दूरी कति थियो हेरौँ। र धेरै गरेछ काङ्ग्रेसले, धेरै गरेछ होइन त धन्यवाद। 11-12 वर्षको बच्चालाई सोध्यो भने यो सुन्नुहोस् न धनराजजी, 11-12 वर्षको बच्चालाई सोध्यो
मैले अघि नै भने अब धेरै भन्दिनँ, तपाईँ कुनै चाहिँ नि कलकत्ता बम्बईको गल्लीमा सुशील पाण्डे भेटिन्थ्यो होला सायद, काङ्ग्रेसले यो चाहिँ नि खुल्ला सञ्चार नीति नल्याएको भए सायद तपाईँ यो एबिसी टेलिभिजनमा एङ्करिङ गर्नुहुन्थेन।
बहसलाई व्यक्तिकरण किन गरिरहनु भएको छ? प्रश्नलाई पर्सनलाइज नगरौँ
प्रश्न गर्दैछु म, प्रश्नमा केन्द्रित भएर भन्दैछु।
र कार्यक्रमको अन्त्यतिर छौँ,
तपाईँले जब चाहिँ नि अलिकता होइन व्यक्तिगत कुरो गरिरहेको छुइनँ, तपाईँले जब व्यक्तिगत कुरो उठाउनु गर्नुहुन्छ किन उठाउनु भएको?
व्यक्तिगत कुरो नगरौँ। कहाँ उठाएँ मैले? दलीय कुरो उठाइराखेको छु। यो देश बनेको भए पनि खराब भएको भए पनि काङ्ग्रेसको योगदान ठुलो छ, स्वीकारौँ, स्वीकारौँ न।
तपाईँले उठाउनु भएको होइन। मैले भन्दैछु कि यो मुलुकमा नेपाली काङ्ग्रेसले ल्याएका नीतिहरूका बारेमा अलिकति प्रश्न गर्नु पर्यो।
देखियो भने निजीकरणको नाममा के गरियो?
हो, त्यही त तपाईँले देखियो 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 भन्नुहुन्छ, हामीले ल्याउनु पाउनु यो मुलुक हो।
उद्योग धन्दालाई कति बन्द गरियो? उद्योग धन्दा खोलेर केही मानिस त यहाँ रोजगारी हुन पाउँथे नि, के गरियो?
अनि मुलुकमा चाहिँ अरू तेर्सो काङ्ग्रेसले रोक्यो, त्यसो भए काङ्ग्रेसले रोक्यो।
अब मैले काङ्ग्रेस मात्रै कहाँ भने काङ्ग्रेस, एमाले, ए माओवादी, राप्रपा अन्य सबै मिलेर देशलाई हरितन्नम बनाएकै हो।
अहिले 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 20 वर्षमा पढ्नुहोस्, अरू तेर्सो काङ्ग्रेसले लिएको बाटो जलविद्युत नै यो मुलुकको चाहिँ पुँजी निर्माण हुन्छ जलविद्युतबाट भनेर काङ्ग्रेसले लिएको बाटोलाई 20 वर्ष नरोकिदिएको भए यो मुलुकमा कम्ती पनि अहिले 10,000 15,000 मेगावाट विद्युत हुन्थ्यो।
ल
त्यो भएको भए मुलुक अझै कहाँ पुग्थ्यो?
ल
अनि बनाउन नदिने ल तपाईँ चाहिँ भन्नै सक्नुहुन्न, भन्नै सक्नुहुन्न नि तपाईँ त, भन्नै सक्नुहुन्न नि।
टिआरजी बनाउनु नदिए हो, बनाउनु त माओवादी हो नि त होइन?
कुरा त्यस्तो होइन होइन
बिचमा द्वन्द्व बनिएको छ, युद्ध बनिएको छ, यो बनिएको छ, त्यो बनिएको छ, 40 सूत्रीय माग बनिएको छ, आफै प्रधानमन्त्री हुँदा एउटा माग पुरा गर्न सकेको होइन। यो देशलाई तपाईँहरू प्रयोगशाला बनाउने, आफ्नो राजनीति खेल्ने मैदान मात्रै बनाउने, यही हो नि।
होइन, धनराजजीले जे कुरा उठाउनु भएको छ त्यसको काउन्टर प्रश्न उठाएर मात्रै यो समस्याको हल हुँदैन।
उठाउनै हुँदैन, आफ्नो विपक्षमा प्रश्नै उठाउनु हुँदैन, फेरि तपाईँहरू लोकतान्त्रिक रे फेरि होइन, आलोचनात्मक कोणबाट कसै उठाउनु धन्दा चाहिँ बुरुक्क उफ्रिनुहुन्छ, तपाईँ त्यसलाई डिफेन्ड गर्नुहुन्छ, यो
अहिले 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 अहिलेको अवस्थामा चाहिँ हो होइन, अहिले
कहाँ उफ्रिएको छु मैले बुढुक बुढुक,
कुनै तरिका हो यो?
डिफेन्सको कुरा होइन, डिफेन्सको कुरा होइन।
तपाईँले फेरि बुढुक्क उफ्रियो भनेर नभन्नुहोस् न।
आज मुलुक जुन ठाउँमा छ यसको मूल जिम्मेवार चाहिँ काङ्ग्रेस हो।
ल यतातिर नजाउँ।
त्यो दिशामा जाने भने त्यसो आज जुन ठाउँमा छ, आज आज जुन ठाउँमा मुलुक छ, आज जुन ठाउँमा मुलुक छ
यतिखेर सबै कुरा बिगार्ने ए माओवादी हो, डिआरजी स्वीकार्नुहोस् त। यतिखेर सुन्नुहोस् न, एक आपसमा न्यानो सम्बन्ध बनाउने भन्दा पनि सम्बन्धलाई चिस्याउने ए माओवादी हो, अविश्वसनीय हो, ब्ल्याकमेल गरिराखेको छ उसले, सही हो नत्र के हो?
होइन, यो अहिलेको स्थिति राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने कुराहरूको लागि माओवादी जिम्मेवार राजनीतिक शक्तिको रूपमा देखा परिरहेको स्थिति हो।
देखियो भने अस्ति कस्तो जिम्मेवार देखियो भने रातारात युटर्नमा भने के हो, विश्वास गर्न गाह्रो।
चाहे संविधान बनाउने कुराहरूमा होस्, चाहे संविधान बनाउने कुरामा होस्, चाहे अहिले संविधान कार्यान्वयन गर्ने कुराहरूमा होस्, संविधानको कार्यान्वयन गर्छु भनेर सरकारले होइन, सरकार बनाउने कुरामा पनि धोका दिएको, कसैलाई धोका दिएको छैन, कुनै बेइमानी गरेको स्थिति होइन।
सरकार बनाउने कुरामा चाहिँ बेइमानी गरे हो, काङ्ग्रेसले धोका दिए हो।
अहिले पनि
ल सुन्नुहोस् त, अब तपाईँहरू संविधान कार्यान्वयन कहिलेबाट सुरु गर्ने हो, कहिलेसम्म सम्पन्न हुन्छ यो काम?
संविधान कार्यान्वयनको प्रक्रिया त संविधान घोषणा भएदेखि नै कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेको छ।
छैन त, केही पनि छैन।
जटिलता कहाँनिर हो भने
संसदले नियमावली बनाउन सकेका छैन, संसदीय सुनवाई समिति बनाउन सक्नुहुन्न, तपाईँहरू आयोगहरू बनाउन बाँकी छ, त्यत्रो कानुन बनाउन बाँकी छ, 300 प्लस खै कहिले हुन्छ?
यो बनाउने कुराहरूको लागि एउटा निश्चित टाइम फ्रेमभित्र बनाउने भन्ने कुरा संविधानमा व्यवस्था गरेका छौँ हामीले। 2 वर्ष 3 वर्षभित्रमा यी सबै कानुनहरू बनाउनु पर्दछ भन्ने कुराहरू गरेका छौँ। यो कानुन बनाउने सुशील यहीँनिर
2074 साल माघ 7 गते यो संसदको अवधि सकिन्छ। संसदलाई कसरी बढाउने हो कि नयाँ निर्वाचन जाने हो कि भन्ने कुरा त नयाँ निर्वाचन जाने कुरा त प्रावधान छ संविधानमा, होइन?
हजुर,
अब जान सकिएन भने के गर्ने भन्ने कुराको तपाईँहरू अर्को खालको संवैधानिक र कानुनी जटिलतातिर मुलुक जान्छ सोच्नु भएको छ?
त्योतिर जाने कुरै गर्नु हुँदैन।
ए गए पनि कुरै नगरी बसिरहने
नयाँ संविधान नयाँ चुनावतिर जाने भन्ने ढङ्गले सोच्नु कसैले पनि सोच्नु हुँदैन।
होइन। चुनाव 74मा त गर्नु पर्ला नि चुनाव।
74मा जाने कुराहरूको लागि प्रक्रियागत रूपमा जाने कुराहरू हुन्छ।
74 माघ 7 पछि चुनाव गर्ने कि नगर्ने मुलुकमा?
त्यसको हो त्योभन्दा अगाडि नै चुनाव गर्नको लागि आवश्यक कानुनहरू बनाउने कुराहरूमा राजनीतिक समझदारी बन्न जरुरी छ। हो, काङ्ग्रेस प्रतिपक्षमै राखेर कानुन बन्ला, कानुन बनेर मात्रै अहिले संविधानको कार्यान्वयन हुँदैन। संविधानको ठिक ढङ्गले कार्यान्वयन गर्नको लागि संविधानमा पनि भएका त्रुटिहरूलाई, कमजोरीहरूलाई सच्याउनु पर्दछ।
अब कसरी अगाडि बढ्ने त भने बढ्ने कसरी?
हो, त्यसको लागि काङ्ग्रेस सहितको सहमति बनाऊ। त्यो सहमति कार्यान्वयन संविधान कार्यान्वयनको लागि पहिलो कुरा त एजेन्डामै सहमति हो।
एजेन्डामा सहमति कि सरकार भागबन्डामा सहमति? खै त छलफलै भएको छैन।
एजेन्डामा सहमति भनेको हामीले भनेको अहिले पनि संविधानको कार्यान्वयनको पक्ष हो, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने कुरा हो, समृद्ध नेपाल निर्माण गर्ने कुरा हो र यसको लागि चाहिँ सबै दलहरू चाहिँ सहमत हुनुपर्छ।
हस् हस्, कुरो मात्रै हो, कुरो मात्रै हो, कुरो मात्रै हो, काम गर्नुहुन्न तपाईँहरूले।
यो एजेन्डामा सहमति हो।
फेरि मुलुक एकपटक अन्धकारतिर जाँदैछ, सचेत हुनु होला त्यसमा। ल धन्यवादजी, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिखेर काङ्ग्रेस जहाँ भए पनि संसदको सबैभन्दा ठुलो दल, लामो लोकतान्त्रिक अभ्यास गरेको भनिहाल्नुभयो, तपाईँहरू कुल्ली हुनुहुन्थ्यो, हामीले गर्दा यो भएको भनिहाल्नुभयो। त्यति दल त यो यस्तो महत्त्वपूर्ण घडीमा अलिक जिम्मेवार हुनु पर्ला नि।
त्यही जिम्मेवारीको महसुस गरेर त यो चाहिँ हामीले
ए विभिन्न कार्ड फालिराख्ने,
कार्ड होइन, यही त कुरो छ। तपाईँले अलिकता राम्रो शब्द बोल्दाखेरि के तपाईँलाई चाहिँ ऊ चाहिँ सुशील पाण्डे ऊ चाहिँ घट्छ कि क्या?
कहिले कसको कार्ड फालेको छ? कार्ड भन्ने शब्द कसरी खराब हुन्छ धन्यवाद? कार्ड भन्ने शब्द कसरी खराब हुन्छ कहिले माओवादी कार्ड फालिरहेको छ, कहिले के भन्ने खोलेको छ।
खराब किन होइन? कार्ड फालेकै यो हामीले त यो जिम्मेवार, आफूले जिम्मेवारी महसुस गरेर नै हामीले चाहिँ सहमति सरकारको कुरा उठान गरेका हौँ।
ल हुन्छ, हस् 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 हस्। ल जिम्मेवार महसुस गरेर सरकार सहमतिको भए पनि नभए पनि एजेन्डामा एक ठाउँमा आएर मुलुकलाई अगाडि बढाउन यतिखेर तपाईँहरू जस्तो नेताहरू दलको भूमिका ठुलो छ, त्यसमा तपाईँको योगदानको पनि जरुरी छ, त्यो पुरा गर्नुहोस्। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हस् नमस्कार।
धन्यवाद।
दर्शक, आज हामीले छलफल गरेर नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङ, माओवादीका सांसद डिआर पौडेलसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।